बालेन शाहको किन यति धेरै भ्युज, किन यति धेरै लाइक, किन यति धेरै कमेन्ट, किन यति धेरै सेयर, जबकि नरेन्द्र मोदीको पनि हुँदैन, भ्लादिमिर पुटिनको पनि हुँदैन, डोनाल्ड ट्रम्पको पनि हुँदैन, अनि उता मेस्सीको कसको पनि हुँदैन यति धेरै। यो त फेक हो, यो त फेक भ्युज हो, फेक लाइक हो, फेक कमेन्ट हो, फेक सेयर हो भन्ने किसिमको कुराहरू चाहिँ आजभोलि सोसियल मिडियामा चलिरहेको रहेछ। अब यो फेक हो कि होइन भन्ने कुरा चाहिँ कि त एक एक गरेर कमेन्ट पढेर उसको चाहिँ प्रोफाइलमा गएर क्लिक गरेर त्यो फेक हो कि होइन भन्ने कुरा चाहिँ हेर्न पर्यो। र अर्को तरिका भनेको चाहिँ मेटाले यो चाहिँ फेक हो भनेर चाहिँ प्रमाणित गरिदिन पर्यो। नभएदेखि हामीसँग यो फेक हो कि होइन भन्ने कुरा मापन गर्ने अरू कुनै पनि विधिहरू छैन। र जसले चाहिँ यो फेक हो भनेर भनिरहनु भएको छ, एउटा कुरा त बालेन शाहको पपुलारिटीलाई उहाँले पचाउन नसकेको पनि हुनसक्छ। अर्को कुरा भनेको चाहिँ यो फेक हो भनेर भनिदिरहँदाखेरि सामान्य मान्छे जसलाई चाहिँ फेक हो कि होइन भन्ने कुरा कसरी छुट्याउने भन्ने कुरा थाहा हुँदैन, उहाँहरूले चाहिँ फेक हो भन्ने कुरा पत्याइदिनुहुन्छ भनेर पनि भनिएको हुनसक्छ। अरू जस्तो नरेन्द्र मोदीको, भ्लादिमिर पुटिनको अनि ट्रम्पको लगायत अरूले चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरि आफ्नो कुरा अभिव्यक्त गर्नका लागि पत्रकार सम्मेलन पनि गर्नुहुन्छ, मिडियाको प्रयोग अरूले गर्नुहुन्छ। तर बालेन शाह मात्र यस्तो एक नेता हो जसले चाहिँ खालि सामाजिक सञ्जाल, त्यसमा पनि आफ्नो फेसबुक प्रोफाइलको मात्रै प्रयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू उहाँको कति बेला स्ट्याटस आउँछ, उहाँले के लेख्नुहुन्छ भनेर कुरेर बस्ने हुनाले गर्दाखेरि अल्गोरिदमले पनि केही विशेष किसिमको छ है भनेर सबै काममा पुर्याइदिने भएको हुनाले गर्दाखेरि उहाँको चाहिँ लाइक, कमेन्ट, सेयर धेरै भएको हो। फेक ल्याउन चाहिँ मिल्छ कि मिल्दैन त? फेक ल्याउन चाहिँ मिल्छ है। फेक दर्शक ल्याउन पनि मिल्छ, फेक सब्सक्राइबर ल्याउन पनि मिल्छ, फेक फलोवर्स ल्याउन पनि मिल्छ, मिल्न चाहिँ मिल्छ।